र विशेष गरी हिजो रवि लामिछानेलाई अदालतले नागरिकता सम्बन्धी केसमा मुसेर उहाँलाई चाहिँ उहाँको सम्पूर्ण पदहरूबाट मुक्त गराएपछि गृहमन्त्री हुँदै, उहाँको सभासद हुँदै, उहाँको चाहिँ पार्टीको स्वतन्त्र पार्टीको अध्यक्ष पदबाट पनि उहाँलाई चाहिँ बर्खास्त गरेको हुँदा आज जनताहरूले काठमाडौँको विभिन्न चोक चोकमा चाहिँ यस्तो प्रकारको एउटा सभाहरू गरिरहेको छ, शान्तिपूर्ण सभा जुलुसहरू गरिरहेको छ दर्शकवृन्द।
तपाईहरुलाई थाहा छ, राष्ट्रमा केही 10 देखि 15 वटा ठुला ग्रुप अफ कम्पनीहरूले यो राष्ट्रलाई धराशायी बनाएर आफ्नो कब्जामा लिएका छन्। ब्याङ्कको एउटा उदाहरण दिन चाहन्छु, नबिल ब्याङ्कको एउटा उदाहरण दिन चाहन्छु साथीहरू। उनीहरूले चौधरी ग्रुपहरूको मेजर होल्डिङ नबिल ग्रुप अफ कम्पनीमा बङ्गलादेशबाट एफडिआई ल्याएर आफ्नो मेजोरिटी होल्ड गरेर आफ्नो डिसिजन मेकिङ चलाइरहेको छ। यसरी इकोनोमिक कन्डिसनलाई पनि यिनीहरूले रुमली घुमाई यिनीहरूले यो देशको अर्थतन्त्रलाई धराशायी बनाउँदैछ।
र यसै क्रममा अब पक्कै पनि रवि लामिछानेले चाहिँ नागरिकता पाउनुपर्छ, पुनः फेरि गृह मन्त्रालय पाउनुपर्छ, उहाँले सभासद पाउनुपर्छ, उहाँले न्याय पाउनुपर्छ, उहाँलाई अन्याय भयो भन्दै जनताहरू चाहिँ सडकमा उत्रिरहेको छ दर्शकवृन्द।
यहाँबाट म उद्घोष गर्न चाहन्छु, देशका ठुला घराना विनोद चौधरीले मोल्डोभा जस्तो देशमा गएर एनसेल जस्तो टेलिकम कम्पनी चलाइरहेका छन्। यो देशबाट तिरो खोजी हुँदैन यस्ता व्यवसायीहरूलाई, यो देशको पैसालाई विदेशमा लगेर चलाइरहेका छन्। दुबईको बिच बजारमा ताज जस्ता 5 स्टार होटलहरू चलाइरहेका छन्।
त्यसैको सिलसिलामा म आज तपाईँहरूसँग चाहिँ यो दृश्य देखाउने क्रममा म तपाईँहरूलाई नयाँ बानेश्वरको चोकबाट देखाइरहेको छु दर्शकवृन्द।
यो माटोको पैसा चाउचाउ बेच्ने, एउटा चाउचाउ बेच्ने एउटा उदाहरण देखाएर हजारौँ पैसाहरू, लाखौँ पैसाहरू देश बाहिर गइरहेका छन्।
अब तपाईँहरूले सम्पूर्ण जानकारी मेरो लाइभ भिडियो भनौँ अथवा यो दृश्य मार्फत चाहिँ जानकारी लिनुहोला भन्दै म तपाईँहरूबाट बिदा हुन्छु।
त्यही भएर म भन्न चाहन्छु, युवा बोल्छ, युवा गर्जिन्छ, त्यसैले नै युवाहरूको आवाजलाई बन्द गरिन्छ। आज
देख्दैन, यो देशको अदालतले बालुवाटारको जग्गा खानेलाई देख्दैन, यो देशको अदालतले 80 लाख युवाहरूलाई विदेशमा बेच्नेहरूलाई देख्दैन, यो देशको अदालतले जनयुद्ध र जनआन्दोलनका नाममा मान्छे मार्नेहरूलाई देख्दैन, यो देशको अदालतले हजारौँ श्रमजीवी मजदुर किसान र बेरोजगार युवाको पीडा देख्दैन भने अब तपाईँ हामी युवाले अदालतको आदेशको विरुद्धमा संसद भवन बाहिर माइतीघर मण्डला र बानेश्वरबाट नयाँ अदालत निर्माण गर्न आवश्यक छ।
तपाईँ तमाम युवाहरू आजको कार्यक्रमका आयोजक हो, तपाईँ हाम्रो सबैको समान भूमिका र समान जिम्मेवारी रहेको कुरा जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय युवा अभियन्ता आदरणीय व्यक्तित्व तारा बरालज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
के तपाईँहरू तयार हुनुहुन्छ? यदि अदालतले युवाको विरुद्धमा फैसला गर्दछ भने, यदि अदालतले भ्रष्टाचारीहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले मान्छेलाई बेच्ने लाइसेन्स दिनेहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले सिंहदरबार र बालुवाटारमा बसेर तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला तोकेर तपाईँ हामीलाई चाहिँ मर्न बाध्य बनाउने पक्षमा आदेश दिँदछ भने त्यस्ता अदालतहरूलाई, त्यस्ता आदेशहरूलाई तपाईँ हामीले खुट्टाले कुल्चेर हिँड्नुपर्छ साथीहरू।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरू, साथीभाइहरू, प्रहरी प्रशासन सबैका व्यक्तित्वहरूमा हार्दिक नमस्कार छ। विशेष गरेर आज हामी रवि भक्त भएर यहाँ आएका छैनौँ, न्याय भक्त भएर आएका छौँ।
त्यस्ता अदालतका विरुद्धमा तपाईँ हामीले माइतीघर मण्डला र सब बानेश्वरबाट नयाँ युवाको अदालत खडा हुनुपर्छ।
हामी रविका लागि हिँडेका छैनौँ, 3 करोड नेपालीको न्यायका लागि हिँडेका छौँ।
अब तपाईँ हामी सबैजना त्यो अदालत, युवाको अदालत निर्माण गर्नका लागि तयार भएर बस्न आवश्यक छ।
हामी माटो खोजेर हिँडेका छौँ, हामी न्याय खोजेर हिँडेका छौँ, भ्रष्ट अदालतको विरुद्धमा हिँडेका छौँ।
तपाईँ हामीले भन्नुपर्छ, तपाईँ हामीले दुःखका साथ सोच्नुपर्छ।
कारण के भन्दा भोलि पनि सधैँ पनि यिनीहरूको सानो मुठीभरिका अखडाले दुनियाँ नेपाली नागरिकहरूलाई यस्तै गरेर अन्याय गरिरहन्छ भने हामी जहिल्यै बलिका बोका भइराख्ने, हामी जहिल्यै झुम्राका पुतली खेलाउन भइराख्ने नेपाली जनता, यसमा हामी सचेत हुन जरुर भइसकेको छ।
हिजो चुनाव लड्दै गर्दा, हिजो चितवनमा फैसला हुँदै गर्दा, हिजो पार्टी दर्ता गर्दै गर्दा, हिजो जनताको पक्षमा बोल्दै गर्दा उनीहरूले लाइसेन्स, उनीहरूले चाहिँ नागरिकता, उनीहरूले चाहिँ राहदानी छानबिन नगर्ने, आज जब उनीहरूको सम्पत्ति छानबिन हुने डरमा, उनीहरूलाई कारवाही हुने डरमा यो देशका भ्रष्टाचारीहरूलाई चाहिँ अब चाहिँ कानुनी दायरामा ल्याउने भयो यदि कोही युवाले भन्ने सोचेर यिनीहरूले रातारात अदालतलाई चाहिँ ढाल बनाएर, अदालतलाई अगाडि तेर्स्याएर, अदालतलाई अगाडि राखेर यिनीहरूले फैसला गर्न लगाएका छन्।
च्यालेन्ज दिन्छु म, रवि लामिछानेलाई मुद्दा हाल्ने युवराज कपाल आजसम्म नेपालका कुनै पनि दुईटा नागरिकता बोक्ने व्यक्तिहरू चिनेनछन्। मैले चिनाइदिएको थिएँ, तिनको विरुद्धमा मुद्दा हाल्न तिनी गएनन्। डाक्टर सुरेन्द्र भण्डारी 5 वर्ष माइतीघर मण्डलाबाट बानेश्वरमा जनताहरू डर्याउनु भयो, दिनका दिन सिद्धिँदै गयो। कहिले राजावादी हुनुभयो, कहिले राष्ट्रपतिको पक्षमा मुद्दा लडेर हिँड्नुभयो। आज रवि लामिछानेको खेदो बन्नुभयो, जो पनि अमेरिका गएर बसेर आउनुभएको व्यक्ति हो, उहाँको पछाडि कसैले प्रश्न चिन्ह खडाएको छैन।
यिनीहरूले अदालत देखाएर मान्छे तर्साउने कोसिस गरिरहेका छन्। हामीलाई थाहा छैन, यो देशको अदालतले 80 लाख युवाहरूलाई भोट हाल्ने व्यवस्था गर्न सक्दैन।
तर उहाँहरूलाई च्यालेन्ज दिन्छु म, आज रविले बोलाएका पात्र यो जनता कोही पनि होइन।
यो देशको अदालतले, यो देशको राज्यले मान्छेको हत्या गरिरहेको छ, दिउँसै आत्मदाह गर्न बाध्य पारिरहेको छ, त्यस्ता अपराधीहरूलाई दण्ड दिन सक्दैन।
4-5 जनाले फेसबुकमा हाल्यो, बेलुका अँध्यारोमा माइतीघर मण्डला जाउँ भन्दा रविका नाममा यति जनता आयो। ती सर्वोच्च अदालतका भ्रष्ट न्यायाधीशहरू, बारका ती भ्रष्ट पदाधिकारी वकिलहरू र केपी ओली, प्रचण्ड, शेरबहादुर सबैले एक रुपियाँ पैसा खर्च नगरिकन अहिलेका युवा जनता यति भेला गरेर देखाउन्, हामी च्यालेन्ज दिन्छौँ।
यो देशको अदालतले यो देशका विश्वविद्यालयहरू सुधार गर भन्न सक्दैन। यो देशको अदालतले यो देशको करप्टेड भ्रष्टतन्त्रलाई सुधार गर भन्न सक्दैन। तर जब कोही युवा म काम गर्छु, म मेरो देशका लागि लड्छु, म मेरो देशको पक्षमा बोल्छु भन्दछ भने तब अदालतलाई ढाल बनाइन्छ, अदालतलाई आदेश दिन लगाइन्छ, अदालतलाई चाहिँ अगाडि लगाइन्छ।
जनता अब देश, यो देश, यो माटो जनता अहिलेसम्म रविले राष्ट्रघात नगरिन्जेलसम्मका लागि रविको साथमा रहेछ भन्ने प्रमाण आजको यो जनसागरले पनि देखाएको छ। हामीलाई डर छैन, उनीहरू कति डराएका छन्।
आज अदालत, यो देशको प्रधान न्यायाधीश, यो देशका न्यायाधीशहरू र यो देशका केही एडभोकेटहरू आज रातारात केपी ओली र प्रचण्डको गोटी बनेका छन्।
4-5 जना मान्छे डराउनु भयो भने 12 दर्जन पुलिसको गाडी पठाउँछन्, सिंहदरबारभित्र लुकेर बस्छन्, सिंहदरबारमा जनतालाई जान दिँदैनन्। खुल्ला रूपले उनीहरूले राष्ट्रघात गरेका छैनन् भने डेनमार्ककी महारानीले जस्तो डेनमार्ककी महारानीले साइकल चढेर तरकारी किन्न हिँडेका थिइन्।
केपी ओली र प्रचण्डको इसारामा नाचेर परिवर्तन चाहने युवाहरूलाई चाहिँ कारवाही गर्नुपर्दछ, परिवर्तन चाहने युवाहरूलाई चाहिँ रोक्नुपर्दछ भन्ने मान्यता राखिरहेका छन्।
अरू कुनै देशका राजा महाराजाहरू देख्नु भएको छ कति स्वतन्त्र खुल्ला भएर हिँडेका छन्, उनीहरू सिंहदरबारभित्र किन लुक्छन्?
ठिक छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले एउटा परिवर्तन लाइसेन्स दिनुहोला, तर दशकौँदेखि पेन्डिङ रहेका मुद्दाहरू, दशकौँदेखि न्याय नपाएका मान्छेहरूलाई यो देशको अदालत।
म जस्तो एकजना नारी जाँदा सिंहदरबारको गेटमा दुई दर्जन प्रहरी राख्छन्, डर थियो उहाँहरू हेर्नुहोस्। अनि रवि पशुपति भ्रष्टाचारको नेटवर्किङ बन्द हुने भयो।
कहिले न्याय दिन्छ?
एक दिनमा नेपालको अर्थतन्त्र अगाडि बढ्यो, सहन सकेनन् दलालहरूले, है, ठेकदार दलालहरूले सहन सकेनन्, विदेशी व्यापारी गिरोहहरूले सहन सकेनन्।
यो प्रश्न हो। हामीले सम्माननीय अदालतको मान मर्यादा गर्न खोजेको होइन, तर यदि परिवर्तन चाहने युवाहरूको परिवर्तनको यात्रालाई रोक्न खोजिन्छ भने अदालतले यो कुरा जान्नुपर्छ।
आज विनोद चौधरीले कति देशको नागरिकता लिँदाखेरि इन्डियामा घर बनाउन पाइन्छ? नेपालको नागरिकताले इन्डियामा दिल्लीमा घर बन्न पाउँछ?
यो संसारमा जनताभन्दा ठुलो अदालत, यो संसारमा युवाभन्दा ठुलो अदालत, यो संसार।
दुबईमा बन्न पाउँछ? कति देशको नागरिकता छ? यिनी पचिरहेका छन् नि यहाँ। विनोद चौधरीलाई एक वर्ष अगाडिसम्म म सामान किन्दाखेरि खोजी खोजी सिधी भन्थे, मलाई राष्ट्रको माटो त्यो बेला मेरो मुटुमा पग्लिन्थ्यो। आज विनोद चौधरीका करतुतहरू हेर्नुहोस्, देशभरिका ललितपुरको भैँसेपाटीदेखि लिएर उहाँ विराटनगरमातिर दुहबीदेखि लिएर सबै उद्योग कल कारखानाका सरकारी जमिन जति विनोद चौधरीले यिनै नेताको सञ्जालबाट आफ्नो हातमा पुर्याएर हाउजिङ र के के चलाएर सबै नेपाली पैसा विदेश लाँदै विदेशमा सम्पत्ति जोड्दै गर्ने विनोद चौधरी जस्तालाई हामी कारवाही गर्न अगाडि बढेका हौँ। अब हामी खुसी हुनुपर्छ साथीहरू, किन भन्दा आजको यो रवि लामिछानेको जुन अहिलेको नागरिकताको काण्ड छ नि, यसले अरू धेरै अत्याचारी भ्रष्टाचारी दुई देशको नागरिकताधारीहरूलाई अरूलाई टुङ्गोमा पुर्याउँछ, रविलाई स्थापित गर्छ। यहाँ हेर्नुहोस्, यो हुनु पर्थ्यो। खुसी छौँ हामी। रविलाई कुनै हालतमा यिनले जतिसुकै गरे पनि विदेशी नागरिक बनाउन सक्दैनन्, तर अब विदेशी नागरिकहरू छानबिन हुनेछन्। अगाडि बढौँ। खोजी खोजी कसले जान्नु भएको छ, कसले दुई देशको नागरिकता ल्याएका छन्? एनआरएनए का पदाधिकारीदेखि लिएर सबैले दुई देशको नागरिकता बोकेका छन्। एनआरएनए को पदाधिकारी दुई देशको नागरिकता नभई हुँदै हुँदैन। हेर्नुहोस् है, तिनीहरूको खोजी गर्ने कि नगर्ने? 2 वर्ष अगाडिदेखि, 3 वर्ष अगाडिदेखि सुभाष नेम्बाङ सभासद भएको बेला, सभामुख भएको बेलादेखि एनआरएनएले अमेरिकाबाट दबाब दियो, नागरिकता विधेयक तुरन्त पास गर भनेर चिठी पठायो। सुभाष नेम्बाङले संसदको सचिवालयको टेबलमा राखेका छन् त्यो विधेयक पास गराउन। ती एनआरएनएका पदाधिकारीहरू अमेरिका गएर अलिकति त्यहाँको सुख सुविधा खाएर विश्व संसारमा छरिएका नेपाली छोराहरूलाई, जल्दा बल्दा गरी खाने छोराहरूलाई अनागरिक बनाइदिन, नेपालको नागरिकता, नेपालको भूमि, नेपालको माटोबाट सम्बन्ध विच्छेद गरिदिन बनाएको त्यो एनआरएनए को जत्था। यसमा प्रश्नको चिन्ह खडा गर्नुपर्छ अब हामीले। आज किन बोल्दैन त्यो एनआरएनए को जत्था? तिनीहरू कहाँको हुन्? ती एनआरएनए हुनका लागि के हुन्छ? गैर आवासीय नेपाली, नेपाली पनि जोडिएका छन्, विदेशी पनि जोडिएको उनीहरूको संस्थाको नामैमा छ भने तिनलाई छानबिन गर्नुपर्छ अब हामीले। उनीहरू अमेरिकाको एउटा दुई तिनवटा सहरमा नेपाली गाउँ बनाएर बसेका छन्। अमेरिकाको एजेन्ट भएर नेपालीहरूलाई अहिले यो विदेशी संयन्त्र हो है, हेर्नुहोस् नागरिकताको इस्यु भनेको हामी भन्छौँ, मैले बारम्बार भनेको छ, नागरिकता विधेयक खारेज गर्नुपर्छ। संसारमा छरिएका नेपाली छोराहरूलाई नेपालसँग सम्बन्ध विच्छेद गर्न पाइँदैन। 22वटा मुलुकको नागरिकता लिए पनि खुल्ला हुनुपर्छ र मात्रै तिनीहरूले यहाँ रेमिटेन्स ल्याउँछन्। तिनै जनताको रेमिटेन्स चल्छ, तिनै जनताको ट्याक्स खाएर बसेका छन्, तिनै जनताले देशको अर्थतन्त्र अहिलेसम्म धानेको छ।
न्यायप्रति हाम्रो समाजमा चाहिँ अब चाहिँ जुन प्रक्रिया पुर्याउनु पर्ने हो त्यो भएन, ठिक छ, तर त्यसलाई कुनै निश्चित क्राइटेरिया, निश्चित टाइम दिएर टुङ्ग्याउन सकिन्थ्यो।
तिनलाई देशको सम्बन्धसँग विच्छेद गर्दाखेरि यिनीहरूले के कमाएर खान्छन् भोलि? त्यो प्रश्न यिनको दिमागमा अगाडि जाग्नु पर्दैन।
तर यहाँ के भयो भने तपाईँको चाहिँ नि हलो अम्काएर प्रस्तुति प्रवृत्ति भनिन्छ नि, ठ्याक्कै त्यही भइरहेको छ क्या।
उनीहरूलाई यो देशको सम्बन्ध विच्छेद गरेपछि उनले यहाँ पैसा ल्याउँछन्? ल्याउँदैनन्।
बहाना नागरिकताको देखाउने अथवा परिवर्तनको पक्षमा बोल्नेहरूलाई चाहिँ अगाडि बढ्न नदिने कन्सेप्टको डेभलपमेन्ट भयो, विकास भयो क्या।
विदेशी षड्यन्त्र नागरिकता विधेयक योबाट बुझ्नुहोस्। जुन जुन देशमा गएर बसेका वा घर बनाएका नेपालीहरू छन् तिनीहरूले नागरिकता विधेयक पास गराउन यहाँ पहल गर्दैछन्। किन भन्दा त्यो देशमा घाटा हुन्छ।
त्यसकारण यो आज रविजीलाई मात्रै होला, यही संसदमा पटक पटक राजेन्द्र महतोहरूभित्र छिरे होइन, पटक पटक सरिता गिरीहरूले राष्ट्रघाती अभिव्यक्ति दिनुभयो।
नेपाली नागरिकता त्यागेले उनीहरूले पैसा यहाँ ल्याउँछन्। त्यो भएर नेपालको संविधान नै त्यस्तो बनाउन लगायो कि दुई देशको नागरिकता नलिने भनेपछि त्यो बढी कमाइ हुने देशको निम्ति छन्, अनि उतै घर जोड्छन्, उतै सम्पत्ति जोड्छन्।
बालुवाटारको जग्गा प्रकरण अझै टुङ्गोमा लागेको छैन।
यहाँ भएको अलिअलि खेत बारी घडेरी जायदाद बेचेर अस्ट्रेलिया र अमेरिकामा पैसा लगेर सम्पत्ति जोडिदिन्छन्।
अनि कोरोनाको नाममा अरबौँ भ्रष्टाचार गर्नेहरू हिँडिरहेका छन्, नेपाली जनतालाई लुट्नेहरू हिँडिरहेका छन्, उनीहरूलाई चाहिँ रोक्न आदेश दिन नसक्ने अनि अब एक दिन चाहिँ निवेदन दिएन भनेर चाहिँ मान्छेलाई चाहिँ अनागरिक घोषणा गरिदिनु,
फर्केर आउने बेलामा नेपाली नागरिक भयो भने त्यहाँ त लिएर आउन दिने प्रावधान छैन। भनेपछि विदेशी दलालहरू बाध्य भए नेपालीले कमाएको सम्पत्ति उतै आउन चाहे नेपाली दलालहरू उनीहरूले 1 करोड दिएर यो विधेयक बनाइदियो भने त कुरो कुरो गरेर सारा गरी खाने जति नेपालको युवाले शक्ति जगतलाई दक्ष जनशक्ति जतिलाई विदेश बेच्ने षड्यन्त्र जुन गरिरहेका छन्, रवि लामिछानेको काण्डले प्रमाण दिइरहेको छ।
म त भन्दिनँ।
त्यो भएको कारणले अब हामी चुप्न लाग्दैनौँ।
गरेर यी फरक फरक देशमा प्रवेश गरेको भन्ने अध्यागमनले
दैनिक नसकिएला यो इस्युमा त हामीले यति अगाडि बढाउनुपर्छ कि वैध
त्यो
बताइरहेको छ।
नागरिकता खुल्ला गर है, आन्दोलन चलाउनुपर्छ।
राज्यले छलफल गरोस् होइन, राज्यले छानबिन गर्ला, तर त्यो बेला पनि त रोक्न सक्थ्यो नि।
सबै विश्वमा छरिएका नेपालीहरूले मेरो भूमि यो भनेर आउन पाउनुपर्छ, यहाँ गरी खान पाउनुपर्छ।
त्यो बेला थाहा थिएन उनीहरूलाई। जुन बेला अध्यागमन विभागले यो कुरा सार्वजनिक गर्यो अहिले, त्यो बेला उनले विदेश भ्रमण गर्दा अथवा बाहिर जाँदाखेरि देख्यो कि देखेन सवाल हो नि त।
गलत ग्याङसिक नेपालीहरूले भित्र्याउन पाउनुपर्छ। त्यो देशबाट पैसा यहाँ ल्याएर उनीहरूले लगानी गर्न पाउनुपर्छ। यो अत्यन्तै हुँदैन, प्रधानमन्त्री यसलाई बुझाउनुपर्छ।
त्यसकारण यो ठ्याक्कै अब एउटा मान्छे गर्ने ठाउँमा पुगेपछि
वैधता नागरिकता हाम्रो धेरै हातमा परिरहेको स्थिति आउनेछ।
होइन, जुन राजधानीको विवाद छ त्यो भयो भने त उहाँलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद हुने र 5 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ नि।
त्यो भएको कारणले यो आन्दोलनले हामीले त्यति गर्नुपर्छ कि नेपालीले जुनसुकै देशको नागरिकता लिए पनि नेपालको नागरिकता
यो देशमा
झुटो झुटो।
यो भूमिमा पैसा आउँछ, उनीहरूको ज्ञानमा यहाँ आएर भोलि उनीहरूले राजनीति गरेर देशलाई केही गर्न सक्छन्।
स्विस बैङ्कमा 50 अर्ब राख्नेहरू को हुन्? तिनीहरू कसरी ओहोर दोहोर गरिरहेका छन्?
आज यिनलाई डर के भयो?
यिनका छोरीहरू, यिनका श्रीमतीहरू संसारका टप कन्ट्रीमा कसरी पढिरहेका छन्?
रवि लामिछाने जस्ता विभिन्न देश छोडेर नेपाल बनाउँछु भनेर अरू देशको विकास सिकेर आएकाहरू आयो भने हाम्रो ठाउँमा भारत हुन्छ।
तिनीहरू के गरिरहेका छन्? यो कुरा त हेर्नु पर्यो नि त तपाईँ हामीले। त्यसकारण आफ्ना भ्रष्टाचारका पोल खोलिने डरले है, आफ्नो सम्पत्ति छानबिन हुने डरले अहिले चाहिँ युवा तर्साउनुको कुनै तुक छैन।
प्रत्यन्त्र हुन्छ, देशको विकास हुन्छ। विदेशी संसदीयहरूको भत्ता कमिसन खान पाइँदैन। नेपालको विपदमा पैसा चिन्ता आफूले आफूलाई कुनै पनि सडक गरिरहेको नेपालीले देशको अर्थतन्त्र घाटा गयो भनेर सर्वपक्षीय तल्लो नीति बनाएको थाहा छैन कहीँ
यसलाई चाहिँ हामी फेलियर बनाउँछौँ। यो स्टेट फेलियर हुनु हो क्या यो भनेको। तपाईँहरू यसरी फ्रिली हिँड्न पाउनुहुन्न भोलिको दिनमा। ए तैँले यो बुम बोकेर किन आइस भन्छन् क्या यिनीहरूले भोलि।
त्यसकारण यी सब भन्ने कुरा हुन्।
तर रवि लामिछानेलाई कसरी थाहा हुनुभयो भने 3-4 दिनदेखि लड्न पाउँछ भनेर
राज्य चाहिँ सुनियोजित तरिकाले युवासँग परिवर्तन हुन नसकेर डराएको छ।
अनि जनताले चाहिँ जुन नागरिकताको विषयमा उनको अनुसन्धान भइरहेको थियो, यसै बिचमा चाहिँ उहाँले कानुन कार्यान्वयनको उच्चतम निकाय गृह मन्त्रालयको जिम्मेवारी लिनु नै गल्ती थियो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको भन्ने प्रश्न
कसरी गल्ती भयो भने देशको प्रधानमन्त्री हुनु गल्ती नहुने के? रविले के अनि सांसद लडेर सांसद भएर अनि के गर्नुपर्ने? केही नगर्नुपर्ने, मन्त्री नखानुपर्ने, नहुनुपर्ने? त्यो गलत हो क्या, त्यो गलत स्टेटमेन्ट हो।
हस् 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 भाइ, हस्।
अगाडि भाषण चलिरहेको छ, बाँकी कुरा पछि गरौँला है त। धन्यवाद।
मातृभूमिको माया हरेक नेपालीलाई हुन्छ। जुन बेला उति नै आम्दानी गरेको यहाँ पनि आम्दानी तोकिन्छ, यहाँ लोकतान्त्रिक राज्यले कोही पनि आफ्नो माटोको धुलो छोडेर जाँदैन।
हामी निस्किनु।
यता झापाको युवा उहाँ कम्पनी उहाँ गएर जलाउनु भयो नि अस्ति, थाहा छ नि हामीलाई, निराकार है, निराकार उहाँले के भन्नुभयो, माटो भनेको के रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँ कमाइ खान कम्बोडिया पुगे पनि मरेपछिको लास जलाउन नेपाल रोज्नुभयो। उहाँले किन रोजेको थियो? मातृभूमिको माटोको माया के हुँदो रहेछ? कोरोना लागेको बेलामा, युक्रेनको युद्ध भएको बेलामा कति नेपालीहरूले मलाई देश देश, मलाई देशमा पुर्याइ, विश्वमा भए जति जाति पनि त्यहाँ थुप्रेका छन्, पार्टी पनि त्यहाँ थुप्रेका छन्, भविष्य राम्रो कुनै देशको छैन। तर त्यो आपत परेको बेलामा आफ्नै माटो रोज्न आउनुपर्छ भने आज जुनसुकै देशको नागरिकता लिएर पनि नेपाललाई सुरक्षा गर्छु भनेर विश्वमा छरिएका नेपालीले आवाज उठाउनुपर्छ कि पर्दैन? आज रवि लामिछानेलाई बलिको बोका बनाउँदा आज विश्वमा छरिएको आधा करोड नेपाली पनि बलिका बोका बन्छन् भन्दैन। सचेत हुँदै आउने, विश्वबाट आवाज उठाउने नउठाउने, हामीलाई त्यो आपत छैन, तर हामी मातृभूमिमा युवाहरूले संरक्षण गर्न पाउनुपर्छ, लगानी गर्न पाउनुपर्छ, विश्वबाट आएर देश बनाउन पाउनुपर्छ भनेर हामी बोलेका छौँ। किन विश्वको युवा बोल्दैन आज? यो कुरामा सबै सचेत हुनुपर्छ भन्दै यति नै जनसागर यो मात्रै यति खेला चाहिँ नठाउनु। फेरि अन्तिममा च्यालेन्ज दिन्छु, बारका हिजो यो गलत फैसला गर्ने न्यायाधीशहरू, रविलाई मात्रै देख्ने, अनुराधा कोइरालाको छानबिन नगर्ने, सुजाता कोइराला।